घर आउँदैछु साथीहरू, देख्न सक्नुहुन्छ मेरो पछाडि। लजाएर के भाइ त
त्यो त डिलो खसायो कि के देख्नु त्यस्तो?
मासु र भात। मिनी भ्लग होला यहाँ त माइला छ फेरि।
ऊ चाहिँ बाजे खाना खाने कि
त्यो मात्रै हलाउनुहुन्छ।
कस्तो
जुठो बारो चाहिँ भोलि हो। त्यहाँनिर मैले अघि लिएको चारो चाहिँ साथीहरू, यो मन पऱ्यो भने लाइक च्यानल सब्सक्राइब गरिदिनु होला। सुँगुरलाई गेडागुडी।
चार ल्याउनु।
हजुर हजुर, कराते खेल्नु कस्तो भयो आज?
रमाइलो अङ्कल।
भोलि पनि जानु हुने?
हजुर।
नाति नजाने कराते खेल्नु?
भोलि दुईजना एक भोलि चाहिँ लानु पर्यो।
ए नाति पनि के खानु जाने अब? एल्सन चाहिँ नजाने?
ऊ यो पनि जान्छ भोलि।
ए
भोलिको दिन चाहिँ दुइटैलाई।
सो हेलो साथीहरू, गुड इभिनिङ, गुड नाइट हुन लागिसकेको छ। अनि म चाहिँ भर्खर घर आउँदैछु साथीहरू, देख्न सक्नुहुन्छ मेरो पछाडि यो चाहिँ सुँगुरको लागि चारो लिएर आउँदैछु म चाहिँ। पुरै देख्न सक्नुहुन्छ पुरै अन्धकार भइरहेछ, यस्तो पुरै अन्धकार छ। अनि साथीहरू यो क्यामेरामा हेरेर बोल्न अलिक गाह्रो भइरहेछ। अनि म चाहिँ भर्खर घर आउँदैछु। अनि त्यो आजको भिडियो के हुन्छ कस्तो हुन्छ बेलुका भिडियो स्टार्ट गर्दैछु। घरमा अघि आपाले फोन गरिसक्नुभयो। यस्तो छ साथीहरू, के गर्नु, ड्युटीबाट फर्किँदैछु भर्खर। समय पनि यति छिटो बित्छ साथीहरू, बिहान हिँडेको भर्खर फर्किँदै घर फर्काइ हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ जुत्ताको हालत भिजेर केही छैन, पानीमा गमरम गमरम गाडिएर पुरै अन्धकार भइसकेको छ। ल त्यो साथीहरू म चाहिँ घर आएको अहिले। सुँगुरको चारो पर झारेको थिएँ अनि आधी बोरा चाहिँ लिएर आएको, आधी त परेछ, भोलि लिएर आउनुपर्ने हुन्छ। ओह गलेर थकित भयो, क्यामेरा मपट्टि फर्काउँ भने पुरै आँखै बिगार्ला जस्तो भयो क्या यो लाइटले गर्दाखेरि, त्यही भएर यस्तो बाटो मात्रै देखाइरहेको छु।
मान्छे त्यसले लेखेको अरे
कहाँबाट आइपुग्यो हाम्रो भाइ? ल
के अनि खान्छ त्यो उकाइदिएले
पिएर गएको थिएन म एक दुई दिन
दाजुभाउजूले झन्डै पुलिस केस गरेर त कहाँ हरायो मेरो भाइ भनेर, अनि
के के गर्छ
पुलिसले झन्डै रिपोर्ट गरेको अरे, झन्डै फोटो फेसबुकमा भिडियोहरू चाहिँ हालेछ र मात्रै, नभए झन्डै खोज्नु गइहालेको।
कहाँ गएको थियो?
होइन, अस्ति बल खेल्नु गएको।
बोपुङतिर पुगेछ होइन, म थाहा पाउँछु नि, भान्जाहरूलाई भेटेको थिएँ मैले
कहाँनिर भेट्नु?
अस्ति घर जाँदै थिएँ बिहान
त्यो मान्छेहरू फेरि घर नपुगेछ र मलाई पो फोन गरेर दिक्क आएर।
सोमबार।
को?
कुन त
मान्छेको भान्साहरू
पस्नु न भित्र, पार्टनर त अनि बाहिर छ त अनि,
यहाँ आइदिन भनेको त थाहा भनेको
काखमा राख्नु, उ त भाग्छ है फेरि।
खान
सारो
खानु किन अघि धेर खाइसक्यो।
सुँगुर
आदि लिएर आएको लजाएर के भाइ त लाजले भुत्तुक्कै भइहाल्छ।
त्यस्तो लाग्छ। भोलि पर्सि यहाँ फुपू घरमा नाइ हुन्छ तिमीहरू, फुपू नाइ, फुपू घरमा नाइ।
जाऊ भनेको त दुर्गम त जानु।
नबस्ने गयो त, नबस्ने अरे
म त अब कति छ अरे भेट्यो
कहाँ भेज?
आज।
कति कति दामी लागेको छ सेकुवा? त्यो त डिलो खसायो कि के देख्नु त्यस्तो?
खै अनि अलिक भोटे
मासु र भात
त्यति होइन,
जुन भयो नि हुन्छ,
उता उता
जुन भयो नि हुन्छ के मलाई त। आइया ल खाऊँ, बस्नु बस्नु, नलजाउनु न अब यसरी लजाएर त अनि फुपूको घरमा आएर नि भात नखाएर त अनि
ए लु खाऊ खाऊ।
आमै नखाने पो अरे,
कस्तो नखानु त हो न।
फुपूको घरमा यसरी लजाउनु हुँदैन नि त।
पछि आएर पछि फुपू जाँड दिँदिनु रखिदिनु भनेर भन्नु पर्दैन मरा।
ल खाऊँ,
त्यस्तो त नखानु।
त्यो म खाँदिनँ पानी खोइ बाउले पनि हामी तिनजना छौँ घरको, अघि पाँचजना भइरहेछौँ आज।
पाँचजना। हुन्छ
अनि त्यस्तैमा खानु ल, आज त्यस्तै बनाएँ।
हुन्छ हुन्छ।
आज कति दिनमा, धेरै दिन भएको त हाम्रो अन्तरे त
खोर्सानी खाने?
खोर्सानी कि टमाटर हो।
खोर्सानी
मिनी भ्लगवाला यहाँ त माइला छ फेरि। आज फुपूकोमा यो जाली पुऱ्याउनु जाँदैछु भनेर मिनी भ्लग नबनाएको।
आज त नबनाएको।
भरे त गर्छस् त। अस्ति के खायो तिमीहरूले?
हजुर,
तिमीहरूले के खायो भन न घरमा?
घरमा के के भने चटपटे,
अँ रम रम चुप्प गर्ने, भाउजू कुद्ने, अनि भाउजू तिमी चाहिँ हे गर्ने, अनि गर्ने दाइ दाइ चाहिँ
चटपटे अनि करेन्ट चाउचाउ अनि त्यसपछि डिम।
खोइ त्यो त देखिनँ होइन।
त्यो
भाउजू चाहिँ कप कप खाँदै हाँस्दै गरेको त्यो देखेको,
देख्ने गरी बनाएको थियो नि
देखेको मैले त। त्यो ऊ मुनि चाहिँ देखिनँ होइन।
हुन्छ,
ऊ चाहिँ बाजे खाना खाने कि को त्यसो देखेको थिएँ मैले।
अब खोर्सानी चाहिँ खानु पर्ला टक्क लाएर होइन।
त्यसो त भनेको न
अन्तरे भाइ खोर्सानी नखानु भने
अन्त खाँदैन।
मन्टो मात्रै हाल्नुहुन्छ।
कस्तो लजाएको त हौ अन्त फुपू घरमा। पछि त मेरै घरमा आउनुपर्छ फुपू। कहिलेकाहीँ त के गर्दैछु हौ फुपू?
गोरु जोत्नु आउनु पऱ्यो।
गोरु जोत्नु परेन, गोरु जोत्नु पर्छ। अब फोकै भात नखान्छ ए झोल खाएको ल, अलिक झिपै लाउनुपर्छ त।
अन्ताले गोरु जोत्दैन माइला, अन्ताले गोरु जोत्दैन।
हजुर, जोतिहाल्छ नि।
दिल्ली पनि जोत्छ त, दिल्ली यसले जोत्दैन।
हुन्छ।
दिल्लीले त डल्लो छ डल्लो, दिल्लीले त लडी लडी फुकी भात खाऊ है अब त्यस्तैमा।
हुन्छ, यसलाई अल्छी चाहिँ लाग्यो भने गर्छ, अल्छी लाग्यो भने त गर्दैन।
यो त गर्दैन, भाग्छ पो यो त।
अल्छी लागेपछि कसले काम गर्छ त होइन है अन्तरे? खानु तपाईँ पनि।
अर्को चाहिँ हिंसा होइन।
हाम्रो आमाको त जहिले कराइभन्दा सेतो हुन्छ खुट्टा।
मेरो पनि धेरै भर्खर पस्यो चाहिँ ऊ राति कोदो गरेर
आज त आधी आधी पेट मात्रै भयो त माइला,
मेरो त फुले भयो।
फुल्यो चाउचाउ खाएर अगाएको।
म आज हामीले फुले भात खाएको अनि
ए मेरो चाहिँ भुँडी यत्रो भइहाल्छ, अलिकति खानु धेरै खानु पर्दैन, अलिकति खानु बित्तिकै भुँडी फुलिहाल्छ, ग्यास्ट्रिकले गर्दा होला।
कुरो भएको छैन नि त।
आफूलाई ग्यास्ट्रिकको दबाई भन्दै हुनुहुन्छ अब भरे अहिलेबाट जुठो चाहिँ भोलि अब यो लिप्नु पर्ने बेला भयो त, त्यो कोहीले लिप्ने नि, भोलि त सघाउनु जानुहुन्छ होला।
भोलि काकी भोलि भोलि आएर भन्थ्यो आज भनेर झन् हतार हतार सुँगुर चारो भैँसीलाई ए
ल साथीहरू, यहाँ सुँगुरको मासु छ, यो चाहिँ भोलिको लागि यहाँ मासु छ। आज पनि टक्क मासु खाइयो।
कुखुरा चारो सबै दिएर सफा गरेर पर राखिदिएको। आज कुखुरा पर हेर्नु कहाँ बसेको हेर्नु त,
कस्तो बनाउनु भयो हेर्नु जाउँ है त।
सफा बनाएको छु नि मैले। उँधो चाहिँ बनाएँ, उँधो चाहिँ बनाइन।
हेलो भाइको याद आएको छैन आज? ए भाइ त माथि मावलामा यतिखेर ए उफ्रिँदै होला बुरुक बुरुक पार्टनरहरूसँग के सुत्थ्यो।
हतार हतार।
यहाँ कुखुरा आमाले आज दिनभरि सफा गरेर, ए के को खोर त यहाँ त ढोकामा बसेको छ बजियार त, सही सही राम्रो राम्रो कुखुरा त ढोकामा बसेको रहेछ त नि। साथीहरू हाम्रो लोकल कुखुराले यहाँनिर यत्रो स्पेस बनाएर छोडिदिनु भएको रहेछ आज। सबै ढोकामा आएर बसिरहेछ, स्यालले तँलाई ढोकाबाट तानेर लान्छ अनि उपर गएर बस्नु छोडेर त्यत्रो खुल्ला छ, यहाँ आएर बसिरहेछ। के भएको होला यिनीहरू बस्ती। यो चाहिँ हाम्रो ब्रोइलर फार्म हो, ब्रोइलर नभएर चाहिँ लोकल लगाएको छ। मैले अघिल्लो भिडियोमा देखाएको थिएँ, यो खोरमा थियो, अनि यहाँ चाहिँ एकदम जुधेको जुधेको ठुङ्गाठुङ गरेर चाहिँ अनि यो खोरमा लगेर लगाइदिनु भएको छ आमाले चाहिँ। सबै ढोकामा टालिएर बसेको छ कुखुरा त।
ढोकामा टाले ढोकै खोलिएन। त्यहाँ एउटा बत्ती जोडिदिनु पऱ्यो, लाइन छ नि त्यहाँ। भोलि चाहिँ बत्ती जोड्नु पऱ्यो नि, रातभरि चरोस् न गुटुङ कुदेर ब्रोइलर जस्तै।
ओर कराउँछ च्याउटा गरेर गराइदियो। त्यस्तो त बनाएको थिएँ मैले अघि ऊ।
3 बजीतिर उठिराख्नु हो त जस्तो लाग्दैछ।
3 बजी उठ्यो नि।
अस्तिको दिन पनि 3 बजी नाड्दा मकै सराउनु हुँदै थियो।
त्यो अस्ति चाहिँ एकदम मस्त।
अब यो पानीमा पाक्छ, पानीमै खाउँ है। अन्त रे हाम्रो अन्तरे भाइ बल्ल बल्ल आएको, बोल्दा नि बोल्दैन।
के गर्नु उठ्यो? हेरे नि।
म त उज्यालो होइन।
हाम्रो अन्तरे भाइलाई 1 बजे रक्सी लगाइदिनु पर्दा बोल्नुहुन्थ्यो होला है।
कुल्छ त्यति लाग्यो भने त।
खनाउटेली भएको कपाल पनि सबै उखालिदियो भने त फेरि छोडेर पङ्की पङ्क झुन्डिएर।
हजुर, कमल काका आज पर फलासतिर।
फलासमा सारे जाऊ न पर।
हजुर,
सबै फलासमा छ अरे आज कति 15-20 हजार लगायो अरे पैसा विष्णुले।
विष्णु।
3 खेप त उकादेखि ल्यायो अरे सामान,
म पनि आज ड्युटी नगएर फलास हान्नु जानुपर्छ रहेछ, अलिक पैसा धेरै कमिन्थ्यो कि।
परबाट 3 खेप ल्यायो अरे। कसले?
सुत्नु जाउँ है, सुतौँ है दाजु, ल सुत्नु जाउँ। अन्त सुत्नु जाउँ ल, ल सुत्नु है।
ल
म चाहिँ लागेँ। यो अब पर्सि त लिप्ने होला, भोलि त सघाउनु जानुहुन्छ, पर्सि चाहिँ लिप्नुपर्छ यो भएन सर।
पर्सि त भरे पछाडि जाएको आउँछ मात्रै जाएको आउनुपर्छ।
ल ल साथीहरू, खानासाना खाइयो आइयो। त्यो चारोले गर्दा कहाँ दुखिरह यस्तो। अब चाहिँ सुत्नुपर्ने हुन्छ। ल ए मलाई ढोकैभित्र लागेछ कि होइन, मैले अघि ल्याएको चारो चाहिँ साथीहरू, यो चारोले मेरो काँध दुखाएर यस्तो जो टक्क लगाएर सुत्नुपर्ने हुन्छ साथीहरू। लास्टै गलिरहेको थियो, थकित भइरहेछ दिनभरिको, दिनभरि अफिसको झार उखाल्दा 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 उखाल्दा। अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ। मैले यहाँ चाहिँ यस्तो दामी पारामा टक्क बनाएको छु, पुरै डेकोरेसनै चेन्ज छ। ल त्यही साथीहरू, आज भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, च्यानल सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेट्छौँ, तपाईँलाई छुटिराखौँ। अहिले साथी good night, see you next vlog. भोलिको लागि आज सब्सक्राइब गरेर राख्नु होला साथी। Good night, bye bye.